आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई यो भिडियोमा स्वागत गर्दछु। सदा जस्तै आज पनि म तपाईहरुमाझ नेपाली शेयर बजार सम्बन्धी विषयमा कुरा गर्नेछु। भने आज म तपाईहरुमाझ नेपाली शेयर बजारमा निफ्रा पछिको सबैभन्दा ठूलो आइपिओ निष्कासन गर्ने कम्पनी उदयपुर सिमेन्टको बारेमा सबै जानकारीहरू दिनेछु। र यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्दैछ, कम्पनीले कति रकम बराबरको कति किता आइपिओ निष्कासन गर्दैछ र कम्पनी के कस्तो रहेको छ सम्पूर्ण जानकारी यो भिडियो मार्फत नै दिनेछु। त्योभन्दा पहिले तपाईँ यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेललाई समेत अलमा क्लिक गर्नुहोला, जसले गर्दा यो युट्युब च्यानलमा अपलोड भएको यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ समक्ष आउनेछ र कुनै पनि भिडियोहरू छुट्ने छैनन् भन्दै यो भिडियोको विषयलाई सुरु गर्न चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली शेयर बजारमा अहिलेसम्ममा सबैभन्दा धेरै आइपिओ निफ्राले निष्कासन गरेको थियो, तर अब नेपाली शेयर बजारमा निफ्रापछि उदयपुर सिमेन्ट कम्पनी लिमिटेडले भारी मात्रामा आइपिओ निष्कासन गर्ने भएको छ। भने यो कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्तावसहित आफ्नो वार्षिक साधारण सभा बोलाएको छ र कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 20 देखि 30औं साधारण सभा जेठको 30 गते आइतबार उद्योगको समीक्षा हल उदयपुर जलजलैमा बिहान 11 बजेबाट भर्चुअल माध्यमबाट सुरु हुने भएको छ। भने सभाको विशेष प्रस्ताव भनेको 3 अर्ब 38 करोड 59 लाख 20 हजार 200 रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्ने एजेन्डा रहेको छ र यस कम्पनीले झन्डै 3 करोड 38 लाख किता आइपिओ निष्कासन गर्ने योजना बनाएको छ। भने हामीले नेपाली शेयर बजारमा आजसम्ममा निफ्राको ठुलो आइपिओ पाएका थियौँ। भने अब निफ्रा पछिको सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्ने कम्पनी उदयपुर सिमेन्ट कम्पनी नै हुने भएको छ र यो कम्पनीले सम्बन्धित निकायको स्वीकृति लिएर उद्योगको नाममा रहेको ऋणको 1 अर्ब 72 करोड 50 लाख सावा रकम र 1 अर्ब 36 करोड 90 लाख 20 हजार 200 रुपैयाँ ब्याज समेत गरी कुल 3 अर्ब 38 करोड 59 लाख 20 हजार 200 रुपैयाँलाई साधारण सेयर कायम गरी नेपाल सरकारको सावा ब्याज रकम तिर्न लागेको हो। यसका साथै सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा विभिन्न आर्थिक वर्षको वार्षिक प्रतिवेदनबारे छलफल पारित गर्नेछ र लेखा परीक्षण प्रतिवेदन भयो, सालसाथ नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने, त्यसैगरी लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका एजेन्डाहरू विषयमा छलफल हुने भएको छ। भने यो सभामा कम्पनीको 4 अर्ब रहेको जारी पुँजीलाई बढाएर 10 अर्ब रुपैयाँ पुर्याउने प्रस्ताव रहेको छ। भने यो कम्पनीले छिट्टै नै आइपिओ निष्कासन गर्नको लागि गर्नुपर्ने कार्य गरेर हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। र यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको स्वीकृति पाए पश्चात आइपिओ निष्कासन गर्नेछ र हामीले आइपिओ भर्न पाउनेछौँ। र यो भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।